नमस्ते साथीहरू, आज चाहिँ मैले यो शिलाजित बेच्ने एकजना भाइसँग भेट भएको छु है। उहाँसँग म केही कुराकानीहरू गर्छु है। शिलाजित के कस्तो हुन्छ भन्ने बारेमा तपाईँहरूलाई पनि सुनाउन चाहन्छु।
केही कुराहरू तपाईहरुलाई पनि थाहा भइसक्यो। केही अब थप कुराहरू के छ भन्दाखेरि शिलाजितले ढाडको, कम्मरको अनि त्यसपछि हड्डीहरूको लागि बलियो पार्ने, मुटुका रोगीहरू एनर्जी स्टामिना पावर दिने, सुगर प्रेसरको लागि अनि यौन क्षमता बढाउने, सेक्स पावरहरू त्यस्तो बढाउने, त्यो सबै काम भन्नाले झन्डै झन्डै
हो हो।
त्यो चाहिँ
200 रोगहरूभन्दा 200वटा रोगलाई त्यसको 200 रोगहरूसँग लड्ने क्षमता हुन्छ।
यो शिलाजी हो लिएको तिमीले?
अनि यो तपाईँको कसरी चाहिँ चिन्ने त ओरिजिनल हो कि होइन भनेर?
यो तपाईँले आगोमा टेस्ट गर्दा पनि हुन्छ, हजुर आगोमा टेस्ट गर्दा पनि हुन्छ, पानीमा टेस्ट गर्दा पनि हुन्छ।
यो है तपाईँको यो शिलाजित अनि त्यो भाँच्दा पनि ट्वाक्कै भाँच्दा चाहिँ भाँचिने, तर यसरी जोड्दा न छ त्यो।
भाँच्दा सिसा जस्तै फुटिन्छ अनि हड्डी जस्तै जोडिन्छ, त्यो छ।
खै हेरौँ त्यो चाहिँ हेरौँ ल।
यो चाहिँ पकाएको होइन त, पकाएको त्यस्तो हुँदैन, त्यस्तो हुन्न होइन,
यो चाहिँ पकाएको शिलाजित है, तर यसले हाम्रो तपाईँको स्टामिनादेखि लिएर दुनियाँ थकाइसक्यो सबै मेटाउँछ अरे गुरु, एवानै किसिमको हुन्छ अरे।
त्यही भएर लिएको हो कि,
लिनुभयो?
सिसा जस्तो हुन्छ शिलाजी।
लिएको त यो 900 रुपियाँ अरे।
कति रुपियाँ हो यसको दाम?
यसको 900 रुपियाँ,
900 त नभन्नु नि हो।
900 रुपियाँ हो।
ऊ त त्यो टक टक भाँचिने चाहिँ तपाईँले देखाउनु पऱ्यो क्या।
900 भयो भने।
यी बट्टालाई भर्खर दिएको हो क्या हामीले 900 रुपियाँ।
तपाईँको घर चाहिँ कहाँ पऱ्यो गुरुबा?
मेरो घर चाहिँ कर्णाली अञ्चल 6 नम्बर प्रदेश, कालीकोट जिल्ला, तिलागुफा नगरपालिका, वार्ड नम्बर 2।
होइन, जेन्युन सामान चाहिँ बेच्नु पऱ्यो तपाईँलाई, काहीँ पनि ऊ हुँदैन क्या। जेन्युन होइन, राम्रो
सामान
यहाँ छ होइन र?
सामान बेच्नु हो भने
चाहिँ राम्रो बेच्नु पर्यो अनि त्यसरी उ गर्ने।
प्याकेटको शिलाजित छ त
यसरी चाहिँ अब
अनि यो अब निकाल्नु कसरी थियो, त्यही भएर यस्तै अर्को निकालौँ भन्ने हो क्या।
त्यो अर्को ओरिजिनल हुन्छ क्या गुरु।
होइन यही सेम यही माल निकाल्छु भने अब यो डिब्बाबाट निकाल्नु कसरी त?
हो ल, यो चाहिँ गलाको, यो चाहिँ ओरिजिनल शिलाजित।
यो अब
त्यो अब
बट्टाहरू
यो निकालेर भाँच्ने हो। अब
भाँचिने चाहिँ देखाउनुहोस् त।
अब त्यो कुरा आउँदैन नि त, बडा पनि हुन्छ।
यहाँ छ त, यो भाँच्नु नि एउटा कि त्यो मिल्दैन?
तपाईँसँग होला नि त भाँच्ने, ल्याइहेरौँ न।
होइन, जेन्युन होस् होइन,
तपाईँसँग भएको देखाउनु न, कुन छ भाँच्ने त्यही देखाउनु।
देखाउनु पर्ने नि त, 900को चिज पो हो त होइन?
ओरिजिनल सामान। यो चाहिँ हामीले केसँग खाने हो स्पेसल्ली?
यो दुधसँग खाने,
दुधसँग त नखानु भन्छ त, तातो पानीसँग खानु।
तातो पानीमा पनि खाँदा झन् ठिकै हुन्छ, दुधसँग।
दिनको कति पटक?
त्यहीँ राखेको हुन्छ कि। ओ के चाहिँ
2 पटक
यो शिलाजी
यो भयो होइन,
हो। यो चाहिँ ओरिजिनल। अब त्यसलाई जोडाउनु त
यो चाहिँ खानु पर्थ्यो यार। कति पर्छ बट्टा यसलाई?
त्योभन्दा राम्रो चिज दिइराख्नु भएको छ त।
लुलो हुन्छ। अब
यो चाहिँ नपकाएको हो,
खै त जोडिएन त।
जोडिन्छ।
अब तान्नु त, अब चुन्नु पऱ्यो।
एकैचोटि कहाँ जोडिन्छ र, हाम्रो चिसो हुँदाखेरि साह्रो हुन्छ नि,
चिसो भएर साह्रो भयो,
अब तान्नुहोस् त, तुई आउनु पऱ्यो। यो
साह्रो चिसो भएर साह्रो।
आएन त।
चिसो भयो यो एकछिन
त्यस्तो हुन्छ क्या।
गोलो पार नि, गोलो पार।
तातो भयो भने सजिलो हुन्छ।
ओरिजिनल चाहिँ त्यसरी चिन्ने हो क्या। यो टक्क भाँचिन्छ फेरि ठ्याक्क छिराएर रबर जस्तो आउनु पऱ्यो क्या।
यो झोलामै
यो चाहिँ ओरिजिनल शिलाजित हुन्छ क्या। यो चाहिँ ढुङ्गाको खार हो क्या वास्तवमा।
त्यो चाहिँ यो चाहिँ नपकाएको हो र?
कुन होइन उयो यो डिब्बाको र यो देखाउँदैछु, त्यो एकदम बाहिरको साह्रो बनाउनु पर्छ कि घाममा पग्लिन्छ भनेर।
Lab test.
अब भिडियो पनि गर्नुभएको छ होइन, भिडियो नकाटेरै गर्नुहोस्।
हजुर हजुर, काट्दिनँ। यो चाहिँ तपाईँलाई हाल्दा केही फरक पर्दैन नि होइन सोसियल मिडियातिर?
मिडियामा हाल्दा केही
होइन, तपाईँको ओरिजिनल छ भने केही फरक परेन।
फरक पर्दैन।
तर यो चाहिँ अलिक भने जस्तो भएन क्या,
झन् विज्ञापन हुनु झन् राम्रो हुन्छ त सबै।
हाल्नु
के नाम पो भन्नुभयो तपाईँको?
मेरो पदम
ओरिजिनल त्यहाँ छ हौ।
हुन त अघि भनिसक्नुभयो।
साई
यो चाहिँ भने जस्तो भइदिएन त यार।
होइन,
यो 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 हो,
त्यो यो साह्रो हुन्छ कि त्यो
त्यो साह्रो चिसो
यो चाहिँ हो, यो चाहिँ ओरिजिनल हो उहाँले गर्नुभएको। यो एकदमै राम्रो हो।
खै तानिन्छ त,
यो तानिन्छ,
यो नतानिए त कहाँ हुन्छ त।
यो रबर जस्तै हुन्छ। ल हेर्नुहोस्, ओरिजिनल शिलाजित तपाईँहरूलाई चाहिएको खण्डमा।
यो चाहिँ हातमा पनि टाँसिन्न के।
अब यो भाँच्दा चाहिँ टक्कै भाँचिनु पऱ्यो क्या।
यो तेल लगाउनु पर्छ त।
यो भाँचिँदा त्यो गलाको हो,
यसमा र यसमा के फरक छ?
यसमा र यसमा सेम हो, यही माल हो, तर यसमा मात्रै फरक छ।
होइन, अनि यो चाहिँ हातमा टाँसिन्छ, त्यो चाहिँ हातमा टाँसेन नि त।
त्यो डिब्बामा पग्लेको हुन्छ, त्यही भएर टाँसिएको। यो चाहिँ सिधै प्याकेटबाट निकालेँ नि मैले।
तेल होला।
तेल लगाउनु पर्छ नत्र टाँसिन्छ जेमा पनि।
त्यस्तो बट्टा
यो टक टक भाँचिन्छ क्या।
त्यहाँ
भाँचिएन
ऊ छुट्टिँदैन।
त्यो तल भुइँमा झऱ्यो भने चाहिँ हुन्छ कि।
त्यही त बर्बाद हुन्छ है तपाईँको।
यो टक्कै भाँचिन्छ, फेरि ठक्क जोडिन्छ क्या। यो त्यस्तो चिज हो एकदमै।
ऊ भाँच्यो।
ल यो चाहिँ ओरिजिनल शिलाजित हो। ल
अनि यस्तो ट्याप्प यस्तो गर्दाखेरि
हो हो, ल यो चाहिँ मलाई दिनु पर्यो।
माल ल
अब त्यो डल्लोलाई कति हो? 500 रुपियाँ हो। यो चाहिँ ओरिजिनल शिलाजित ल उहाँले लिएर आउनु भएको छ है। उहिले हाम्रो बाबाआमाले चाहिँ त्यसरी भन्थ्यो क्या।
वीरपुरदेखि हो ल्याएको कि कहाँ?
यो चाहिँ
यो जुम्ला
यो चाहिँ कति गरे?
वीरपुर भन्ने
यो र त्यो एउटै हो मूल्य, यसको र यसको मूल्य एउटै हो।
औ त्यत्रोलाई कति पर्छ? यत्रो डल्लोलाई
यत्रो त्यो बिर्कोमै हालेर दिने हो।
बिर्कोमा हालेर दिने होला नि त पनि।
एकदमै बेस्ट।
यो हो नि त ओरिजिनल शिलाजित यो हो।
ल ओरिजिनल ढुङ्गाको शिलाजित खै
ल
ल कति
रहेछ ल।
ल हेर्नुहोस् है,
माल
ल हेर्नुहोस्,
तपाईँलाई एवानै किसिमको छ नि हौ।
बड्डाले माल ओरिजिनल बोकेर हिँड्दा रहेछ नि ल।
हेटेरिका ल बड्डाले यार अच्छा ल शिलाजित यो
बड्डाले देखाएरै छाडे ल।
लु त्यो बट्टामा हाल
पानीमा घोल्दा
तितो लाग्छ क्या।
यो तितो चाहिँ तितो हुन्छ, तर यो कस्तो हुन्छ भने दुधमा हाल्दाखेरि
अलिकति, त्यो अघि मैले खाएँ जस्तो।
कस्तो एउटै
अझ तितो खासमा त्यति तितो हुँदैन, खपाउनेले खान सकिन्छ मजाले। हाल्नु न,
यो स्पेसल्ली प्रमोद गुरुले चाहिँ
राख्नु नि।
हाल्नु जिब्रोमा, हाल्नु जिब्रोमा।
एवानै किसिमले दिनेवालामा हुनुहुन्छ है।
हामीले त एकपल्ट किनिसक्यो हो।
गुरु एकदमै राम्रो। कति हो यतिको?
यो तपाईँले लिनुभएको र यो सेम हालो, यसमा कुनै पनि फरक आयो भने त्यो मलाई भन्नु होला।
तितो छ तर
यसको चाहिँ कति हो?
यसको 800 रुपियाँ,
दबाई मिठो हुन्छ त।
यतिलाई अलिकति बढी हालिदिनु त लु।
अलिक कम छ, 900को लिने।
800 को न पहिलोचोटि चेक गरौँ क्या हो?
नलिनु नि यो अहिले बनाएको
यही लिनु न, त्यो सरले 800, यो
होइन
यो।
एउटै हो नि त।
सेम हो, सेम हो।
यही लान्छु,
तपाईँलाई पनि कन्फ्युज भयो भने चाहिँ यहीबाट लिनुहोस्, त्यो पनि
यही
हो ठिक छ,
हुन्छ।
लान्छु ल।
हामीलाई यही ठिक छ होइन बट्टा?
हजुर,
हामीलाई चाहिँ ठिक छैन कि लिने त्यहाँबाट?
यहीँबाट लिँदा पनि हुन्छ, त्यो केही फरक पर्दैन।
यो खाँदा चाहिँ कुन तरिकाले हामीले खाने, कति खाने हो?
म तपाईँलाई सिकाउँछु अहिले।
यो स्पेसल्ली मनतातो पानीमा खाली पेटमा नखानु।
यो खाँदाखेरि कसरी खानु होला भने
बिहान खाली पेटमा मिल्छ कि मिल्दैन?
हजुर
एक किसिमको तपाईँको नेचुरल भिटामिन हो, यो तपाईँको जिन्दगीभरि खाँदा पनि केही नो साइड इफेक्ट।
अँ यो चाहिँ हो हो
यो 4 दिन खाँदा पनि नो साइड इफेक्ट, चारै त्यो जिन्दगी बाँचुन्जेलसम्म खाँदा पनि नो साइड इफेक्ट, यो कुनै साइड इफेक्ट हुँदैन।
हो हो
यो एकदम नेचुरल चिज हो, नेचुरल भिटामिन हो। यो भिटामिन जसरी खाँदा पनि हुन्छ, जति बेला खाँदा पनि हुन्छ। तपाईँको हात भाँचिएको, खुट्टा भाँचिएको, टुटेको फुटेको, ढाड कम्मरहरू जोड्नेहरू दुखेको छ भने मजाले बुढाबुढीले खाँदा पनि हुन्छ।
हो यो होइन, यो एकदमै हाम्रो बाबाहरूले खान्थ्यो क्या पहिला।
हो
अनि यस्तै एउटा यही शिलाजितलाई, यस्तै शिलाजितलाई पकाएर जडीबुटी हालेर एउटा त्यो पलङतोड भन्ने हुन्छ, त्यो पलङतोड त्यो यौन क्षमताको लागि मात्रै काम गर्छ।
अँ पलङ
त्यो चाहिँ कुन हो?
यो सकियो अरे बड्डाले
त्यो यहाँ मसँग छैन।
ए।
अघि दिएर आयो अरे कुन चाहिँलाई।